निर्माण पक्षका सबै विषयहरूमा हामीले सुनेका छौँ र विस्तृत रूपमा जानकारी हामीले उहाँबाट नै लिनुपर्ने हुन्छ र हामी लिने नै छौँ। अहिले प्रारम्भिक रूपमा हामी परिचय गर्छौँ र अनि क्यानको तर्फबाट प्रारम्भिक प्रस्तुति सुरु गर्छौँ। 5 सदस्य अहिले यो हाम्रो टिमको होइन उपसमितिको संयोजक।
यही लेखा समितिको सदस्य, समितिको पनि सदस्य।
नमस्कार, सार्वजनिक लेखा समितिको सदस्य।
नमस्कार, म भरतमणि पाण्डे, प्रमुख जिल्ला अधिकारी कास्की।
नमस्कार, म सुधीर पौडेल, सभापति, गण्डकी प्रदेश सभा सार्वजनिक लेखा समिति।
प्रदेश सभाको सदस्य र यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत पनि
समितिको सदस्य। जय नेपाल, नमस्कार सबैलाई। सबैभन्दा पहिला सम्बोधन हेतु सम्पूर्ण तपाईँहरूलाई स्वागत पनि छ गण्डकी प्रदेश लेखा समितिको सदस्य। धन्यवाद।
नमस्कार, म चाहिँ अमरलाल गिरी।
जस्तै हामी यसमा चाहिँ सिपिएमसी भन्ने छ एउटा एक्जिम ब्याङ्कले नियुक्ति गरेको कन्सल्टेन्सी र चाइना विभाग
राम्रो व्याख्या गर्नुहोस् त हामीलाई।
भनेर धेरैले नेपालीमा सोध्ने हुनाले हामी नेपालीमा यति पैसा लाग्छ।
सुन्नु, तपाईँहरूले सम्झौता गर्दा 82 $82मा गर्नुभयो, तर आज कति छ त?
हामीले सम्झौतामा जुन हाम्रो करेन्ट फेजको लेआउटमा हामीले यो नम्बरिङ पनि गरेका छौँ। हाम्रो रनवे र त्यसपछि प्यारल ट्याक्सीवे, तिनमा हामी लिङ्क ट्याक्सीको लोन प्रयोग गर्ने हुनाले चाहिने ठेकदारहरूमध्येबाट अझ एक्जिम ब्याङ्कको लिस्टबाट चाहिँ उहाँसँग लिस्टको रिपोर्टबाट लियो। त्यसपछि एउटा हामीले जोशी इन्स्टिट्युटबाट चाहिँ फिजिबिलिटी स्टडी गऱ्यौँ 2010मा, विक्रमसँग 2027 काम मात्र बाँकी छ, त्यही भएर यो करिब फाइनल स्टेपमा छ हामी। त्यसपछि डकुमेन्टेसन वर्कमा चाहिने पनि as-built drawing, project report, completion report यसको प्रगति हासिल गरिसकेका छौँ।
यसमा
जुन एउटा लाइनदेखि रनवे स्ट्रिपबाट, यहाँबाट रनवे स्ट्रिपबाट हामीले यसलाई ट्रान्जिसनल सर्फेस भन्छौँ। यो चाहिने सर्टन त्यो अहिलेको 14.3% स्लोप भनेर यहाँ लेखाएको छौँ। यो प्रोफाइल यस्तो थियो, यो लङ्गिच्युडनल, यो पूर्वदेखि पश्चिममा के थियो भने तपाईँको
त्यो एरियाका त्यो लेन्थका एयरपोर्टहरूमा पनि 1% बढी स्लोप चाहिँ गर्नु हुँदैन। त्यो हुनाले चाहिँ 1% स्लोप पनि मेन्टेन गर्नु पऱ्यो। त्यसपछि आएर चाहिँ कट एन्ड फिल ब्यालेन्स गर्नु पऱ्यो। त्यसले गर्दाखेरि पनि हाम्रो पूर्वपट्टि हामी अहिले पनि देख्छौँ, पूर्वपट्टि चाहिँ 12 मिटर चाहिँ उचालेको छ, पश्चिमतिर चाहिँ त्यो 1% स्लोप मेन्टेन गर्दाखेरि किनभने चाहिँ आएको एनएक्स 14 स्ट्यान्डर्डको संसारभरि सबैको लागि हो, यहाँ नेपाललाई मात्रै होइन, अमेरिकालाई पनि थियो, युकेलाई पनि थियो, संसारभरिलाई चाहिँ यो सिभिल एभिएसन भनेको इन्टरनेसनल नेचर हो। यसको युनिफर्मिटी चाहिँ संसारमा एउटै हुनुपर्छ। पाइलटले जहाँ जाँदा पनि त्यो यो फलाना यो क्याटेगोरीको एयरपोर्ट भनेपछि त्यो कुरो इजिली उसले चाहिँ उसको दिमाग बस्छ कि यहाँ स्लोप यति छ, चौडाइ यति छ, लम्बाइ भन्ने कुरो त अब पब्लिस गरे हुन्छ, आवश्यकता अनुसार हुन्छ, त्यसले गरेको छ हामीले देख्छौँ। त्यसो हुनाले चाहिँ र विशेष भनेको चाहिँ यो पश्चिमतर्फको चाहिँ यो हाम्रो जमिन पहिले पहिले पनि यस्तो ओह्रालो थियो, अहिले पनि देखिन्छ है। यो हो, यो भनेको चाहिँ पश्चिमतिरको त्यो माथिको टुप्पाको यो भयो, उतापट्टिको भनेको चाहिँ यो त रातो एरो लागेको ठाउँको भयो। यो आफै पनि त्यहाँ आफै 11 मिनट छ त रनवे त सेन्ट्रल लाइन त त्यहाँ तल छ नि त होइन, त्यो टुप्पामा पो 8-9 मिटर काटियो होला, तर रनवे सेन्ट्रल लाइन त 1 मिटर मात्रै काटेको छ।
जस्तै उचाले पनि नकाटिकन वा फिलिङ नगरिकन यसको विकल्प थियो कि थिएन, प्रश्न त्यति हो मेरो चाहिँ।
पहिला साइड
विकल्प थियो कि
जोमटम फ्लाइट इन्क्लुड गरेर कि नयाँ विमानस्थलबाट त्यो सञ्चालन हामीले गरेका छैनौँ। र 2023मा चाहिँ 15,872 फ्लाइट मुभमेन्ट भयो भने 9,04,000 लाख चाहिँ हामीले मुभमेन्ट गरेको छौँ। त्यसको चाहिँ छुट्टै नभएको हुनाले हामीले ल्याउन सकेनौँ।
मैले हजुर यो हो कि मैले सोचेको तपाईँहरूले हुन्छ नि अहिले भन्नुहुन्छ आयो के आयो के आयो होला, तर तपाईँहरू त यसको चाहिँ अब इन्जिनियरिङ प्लान पेमेन्ट प्लानले देखेको हो, अरूहरूले पर्फेक्ट दिनुभयो। किन भइरहेको छ पृथ्वी राजमार्गको युवाले युज गरेर जन्मु भयो भने यी यावत क्वेसनको जो आउँछ नि, त्यो रफ आयो जेन्युन आयो, त्यसको जवाब त तपाईँहरूले दिनु पऱ्यो नि त। त्यो नदिने अनि यस्तो हुन्छ, सबै बिग्रिसक्यो, कसरी तपाईँ बिग्रिसक्यो। जस्तै मिनिमम अहिले भन्यो नि सबै उसैले डिजाइन गर्ने उसैसँग राइट छ, सबै उसो त्यस्तो थियो भन्ने कुरो भन्नुभयो नि त। तर जस्तै यसको डिजाइनमा त यति मिटर बनाउने भन्ने थियो होला नि त, त्यो पनि थिएन।
2500 नै थियो।
25 नै थियो कि त्यो बाहिर भन्नु पऱ्यो तपाईँहरूले, 25 नै थियो, 25 नै बनाएको भनेपछि अनि यसको लेन्थ कति थियो, त्यो किन भएन यसको अनुसार होइन?
म यो डिटेलमै दिउँला हजुर। 25 नै थियो।
त्यो त आउला, अहिले तपाईँले चाहिँ त्यसलाई जसरी लिनुहुन्छ आउला। मेरो भनाइ अनुसार तपाईँले एउटा जवाब दिइरहनु भएको छ नि, यहाँ दुई तिन किसिमको यहाँ जस्तै कतिपय चाहिँ यो ऊ भन्नुभयो नि तपाईँ कन्सल्टेन्सीको सल्लाह पनि मानेन भन्ने क्वेसन सबभन्दा ठुलो उठेको छ। कन्सल्टेन्सीले दिएको कुरा भएन, उसले चाहिँ मिनिमाइजिङ गर्दै काम गर्दै हो, काम गर्दै हो, काम गर्दै हो। अनि यहीँको देख्नु हो, त्यसले के हुन्छ तपाईँले सुन्नुहोस् न, तपाईँहरू त जाला मुलुकमा चाहिँ यो त सिरियस कुरा आइसक्यो, पोखरा इन्टरनेसनल हो कि उपक्षेत्रीय हो कि हो, अरूलाई दोष दिएर भएन नि त। पहिला आफ्नो कुरो भाँडो चाहिँ ठिक छ भनेपछि हामी सबैले ठिक छ भन्छौँ नि, हामीले पनि यसलाई बेठिक छ भन्नु किन परेको छ? तर ठिक भएन भन्ने कुरो धेरै आएको मात्र होइन, देखियो त्यसको त्यो कुरो हो कि मूल कुरो।
हुँदा फुल सिट हुँदैन भन्छन्, त हल्ला हो कि साँचो हो के हो? र यो के कारणले हुँदैन भने के कारणले किन यस्तो डिजाइन गरियो होइन? हुन्छ भने यो भ्रम किन चिर्दैन, हुँदैन भने किन यस्तो भयो? मेरो यति मात्रै प्रश्न हो।
डिजाइनमै फल्ट।
तर सारमा के हो भने अन्तर्राष्ट्रिय एयरपोर्ट पोखरामा बन्नुपर्छ भने धेरै ठुलो लबिङ हाम्रो चाहिँ के अरे पर्यटकीय स्थलको हब भएको कारणले त्यो सबैको चाहिँ चासोको विषय बन्यो। तर बन्दै गर्दा तपाईँलाई के भयो भने काहीँ न काहीँ फल्ट भयो, न तपाईँ प्यासेन्जर उतार्न सक्नुहुन्छ, न भने जस्तो चाहिँ अन्तर्राष्ट्रिय मापदण्ड अन्तर्गतको तपाईँ 30 भन्नुहुन्छ, 3000 2500 मात्रै भन्नुहुन्छ, न अन्तर्राष्ट्रिय प्यासेन्जरहरू त्यहाँ ल्यान्डिङ गर्छ, न आएका छन्। भन्दा यसले काहीँ न काहीँ फल्ट देखाएका छन्। यो फल्ट देखाइसकेपछि त्यो क्वेसन उठिसकेपछि सार्वजनिक लेखा समिति हामी तपाईँलाई छलफल गर्न या छानबिन गर्न आएको हो नि त। यो कुरा त यति बुझ्नु पर्यो। अनि यसो है यसो है भन्नुहुन्छ इन्जिनियर साहबले, हामीलाई यसरी बुझाएर मात्रै होइन, हामी त क्वेसन गरौँ, त्यहाँ छानबिन समिति गरिदिऊ, त्यो बारेमा फल्ट निस्क्यो, यो बारेमा तपाईँहरूको छलफल के हुन सक्छ निष्कर्ष, हामी सांसदहरू आएका छौँ। यो विषयलाई अलिकति मध्यनजर गर्नु पर्यो। हामीलाई तर्क वितर्कले हो र प्राविधिक रूपमा सारमा एउटै कुरा के हो भने अन्तर्राष्ट्रिय रूपमा तपाईँहरूको चाहिँ चलिराखेको छैन, यत्रो दिन भइसक्यो, न छिमेकी मुलुक भारत र चाइनाले उडाइराखेको छैन, बनाउन त दियो, त्यति मात्र होइन, पैसाको मुआब्जामा पनि समस्या छ भनौँ। आफ्नो अनुकूलताको नजिकको मान्छेलाई पैसा तपाईँहरू चाहिँ राम्रो चाहिँ हेमसम मनी दिनुभयो भन्छन्, हेमसम मनी भन्छन् मुआब्जा बढाएर, जो जसको बोली छैन, जसको बोल्न सक्दैन उनीहरूलाई कम दिनुभयो भन्ने छ। तसर्थ त्यो त्यतिखेरको अध्यक्ष रहेका साथीहरू हुन्छ नि, त्यो सिडिओ साहब चारजनाको क्वेसन त्यहाँको त्यसको पनि एउटा बारेमा हामी छलफल गर्छौँ होइन। त्यो बेलाको तपाईँहरूको चाहिँ किन्ने, त्यो बेलामा रहने साथीहरूको पनि छलफल गर्छौँ। भन्दा यस्ता क्वेसनहरू आएका छन्, काहीँ न काहीँ भ्रष्टाचारसँग अनियमिततासँग पनि क्वेसन उठेको छ तपाईँहरूको बारेमा। र अर्को कुरा व्यवस्थापकीय पाटोको तपाईँहरू जति तर्क गरे पनि अन्तर्राष्ट्रिय रूपमा चाहिँ एयरपोर्टको अहिले कार्यान्वयन भएको छैन। यी सबै कुराको जवाब चाहिँ हाम्रो चाहिँ हाकिम साहबहरूले दिनु पर्यो भन्ने नै हो हाम्रो। ल धन्यवाद।
भयो भने यो इपिसिएम मोडलमा फुल रेट
रेट त घटाउनु मिलेन, रेट घटाएर काम हुन्छ,
थप्न पनि पाइयो,
थप्न पनि पाइयो।
नेगोसिएसन।
होइन, भनेपछि यो सुरुमै चीन सरकारको सहयोगमा निर्मित भनेर जुन बाहिर राखिएको छ है, त्यसको अलिकति स्पष्ट पारिदिनुहोस्, त्यो के कारणले राखिएको हो भन्ने कुरा एउटा पहिलो कुरा। किनभने अहिलेसम्म यहाँ त अनुदान भन्ने त देखिएन, 25% लोन चाहिँ ब्याज भन्ने मात्रै हो, त्यसलाई हामीले सानो रेस्टुरेन्ट चलाउने भयौँ भने पनि पहिलो कुरा बिजनेस प्लान बनाउँछौँ, कति टेबलको रेस्टुरेन्ट बनाउने, अनि त्यहाँ ग्राहक कहाँबाट आउँछन् होइन, त्यो अनि त्यति चाहिँ नि त्यो टेबलहरू चलाउनको लागि कति खर्च हुन्छ र अनि कति मान्छे आउँछन् र दिनमा कतिको सेल्स हुन्छ र कति नाफा हुन्छ भन्ने हिसाब गरेपछि भनेपछि यो यत्रो ठुलो ऋण र हाम्रो चाहिँ नि सबै पैसा भनौँ न खर्च गरेर एयरपोर्ट बनाउन अगाडि बिजनेस प्लान बन्यो कि बनेन? हाम्रो बिजनेस प्लान छ कि छैन पहिलो कुरा। त्यसै एयरपोर्ट बनाउने भनेर जनताले पनि माग्यो, यो चाहिँ यहाँ चाहिने हो गरिदिउँ भनेर मात्रै गरियो कि बिजनेस प्लान पनि छ हाम्रो होइन, एउटा बिजनेस प्लान छ कि छैन भन्ने। र जुन यो इबिसी मोडलबाट चाइनिज कम्पनीलाई काम दिइयो, यो मोडल भनेको चाहिँ उसैले सबै थोक बनाउने, के के बनाउनु पर्छ भन्ने प्रस्ताव डिजाइन पनि उसैले गर्ने हो, अनि त्यो निर्माण पनि उसैले गर्ने हो। तर यो चिज उसले प्रस्ताव गरेको डिजाइनहरू उपयुक्त छ छैन, प्राविधिक हिसाबले ठिक छ कि छैन र आर्थिक हिसाबले पनि उपयुक्त छ कि छैन भनेर भेरिफिकेसन कहाँ हुन्छ, होइन? होइन? र उसले जुन सामानको मूल्यहरू राख्यो, होइन, के होइन, सामानको मूल्यहरू राख्यो, त्यो हाम्रो बजार मूल्यसँग मिल्छ कि मिल्दैन, त्यो उचित छ कि छैन भनेर भेरिफिकेसन कहाँ हुन्छ यो, होइन?
आफू खुसी।
छिने डाँडा रिठेपानी क्षेत्रको कुरा त्यसै बेला आयो कि पछि आयो, त्यो अघि पनि उठ्यो, तर अहिले फेरि मैले थप सोध्न चाहन्छु। त्यसको चाहिँ पछि कारण छ, हामी पछि त्यसको बारेमा छलफल गरौँला। तर अहिले हामीलाई क्यानले दिने जवाफमा के दिनु पर्यो भने यो इपिसी मोडल तयार गर्नेले यहाँ यस्तो एयरपोर्ट बनाउनु पर्छ, यहाँ यो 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 संरचना राख्नुपर्छ भन्दाखेरि यहाँ त्यो बनेपछि प्लेन आउँछ कि आउँदैन त, यो वरिपरिको हिसाब उसले त्यसमा इन्क्लुड गरेको गरेन, होइन होइन होइन?
यसलाई जेट ब्लास्ट
अनि त्यो चिजहरू आउनु पर्यो।
जेट ब्लास्ट।
अर्को चाहिँ नि यहाँ एकतर्फीबाट मात्रै प्लेन ल्यान्ड हुन्छ भन्छ, त्यो के कारणले हो? त्यहाँ के अब त्यो भनेकै कार्य सम्पन्न भयो भनेर उहाँसँग चाहिँ नि त्यो यहाँनिर चाइनिज एम्बेसेडर कहाँबाट आयो, अथवा त्यो तहमा जानुपर्ने भएको भए कि सरकारको प्रतिनिधि उता पनि सरकारको प्रतिनिधि अथवा एम्बेसेडर राख्नुपर्ने हो भने हाम्रो पनि त्यही तहको मान्छे मन्त्रालय मन्त्री सचिव हुनुपर्ने ठाउँमा त्यो चाहिँ किनभने हामीले चाहिँ त्यो अनुदान थियो होला त्यस कारणले गर्यो होला भन्ने बुझ्यो। अहिले त यहाँ त्यस्तो त देखिएन, अहिलेको यो प्रस्तुतिमा चाहिँ कहीँ पनि देखिएन, त्यो कहीँ पनि देखिएन है। चाइनाको त लोन दिने बाहेक अर्को कुनै देखिएन। निर्माण कम्पनी त जो पनि हुनसक्छ, कि त निर्माण कम्पनीसँग हाम्रो सम्झौता हुनुभयो, त्यो के भन्छ कार्य सम्पन्न उको चाहिँ नि हुनुपर्ने हो, तर चाहिँ नि त्यो अलग ठाउँमा भएको छ, त्यो अस्वाभाविक चाहिँ नि देखिन्छ। त्यसले चाहिँ के हो भन्दाखेरि हाम्रो कूटनीतिक सम्बन्धमा समेत प्रश्न उठाउने र तपाईँले अघि आफैले भन्नुभयो नि चाइनाले सहयोग गरेको कारणले इन्डियाको चाहिँ यहाँ आउन असुविधा भनेर आफैले त्यो पहिलो कुरा त त्यो यसमा रिपोर्टमा राख्नै नहुने चिज हो, रिपोर्टमा राख्नै नहुने चिज हो है, रिपोर्टमा राख्नै नहुने चिज हो। तपाईँहरूले चाहिँ जुन चिज राख्नु भएको छ राख्नै नहुने चिज हो, राख्नु भएको छ। र त्यस्तो कुरा किन आयो भन्दाखेरि होइन, तपाईँले लेख्नु भएको छ नि यहाँ लास्टमा चाइनिज कम्पनीको चाहिँ नि चाइनिज कम्पनी हो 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 होइन,
दुवै देशबाट चाहिँ त्यति पहल नहुनु भने दुवै देशको कुरा चाइनाकोले बनाएर इन्डियनले गरेर
चाइना र इन्डिया भन्न खोजेको।
तपाईँको चाहिँ उसको भएको हुनाले इन्डियामा चाहिँ भ्रम छ होइन, इन्डियामा भ्रम छ, त्यसले गर्दाखेरि पनि यो
पोखरामा बढी टुरिस्ट इन्डियन र चाइनिज।
होइन, त्यो छैन, त्यो छैन।
भइरहेको छैन भन्ने कुरा होइन। निकालेर यो यो काम बन्न बाँकी छ भनेर भनेको छ। ती कामहरू सम्पन्न भए कि भएनन् र ती कामहरू सम्पन्न नभइकनै त्यो चिजहरू धेरै मिलेको छैन। त्यस कारणले यो समितिलाई आश्वस्त गर्नुहोस्। अनि अरू पनि चाहिँ क्रस क्वेसनहरू थप क्वेसनहरू हामी गर्छौँ। अरू पछि अब क्यानको डिजीसँग माथि पनि हामी चाहिँ बस्छौँ डिटेलमा, तर अहिले हाम्रो चाहिँ प्रारम्भिक हामी समितिलाई जानकारी दिनुहोस्
आफ्नो चिज पर्फेक्ट नहुँदै अरू किसिमका साथ दोष दिने काम गर्छ।
है। र फेरि
प्यासेन्जर बोर्डिङ ब्रिज भनेर देखाउनु भयो, सबै कुरा देखाउनु भयो, वाइड बडी नै नआउने भयो त्यो खर्च किन गरियो हामीले, होइन? त्यो क्वेसन भयो। त्यो पूर्वाधारहरू हामीले किन बनाइयो? अनि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हामीले बनाएर यो भिरालो गरियो भन्नुभयो तपाईँहरूले। अन्तर्राष्ट्रिय मापदण्ड हुँदा त जस्तै रिठेपानीमा पनि गत वर्ष त्यो डाँडा कटान हुँदा त्यहाँबाट पहिरो गएर त्यहाँको बस्तीहरू पुरै बस्यो। विपद व्यवस्थापनबाट केही हामीले सहयोग गऱ्यौँ, मुनाकर्मी सरलाई नै फोन गरेर धेरै पछि मात्रै फोन उठ्यो, एउटा घरले मात्र क्षतिपूर्ति पाएको, त्योहरू विस्थापित भएर अर्को ठाउँमा भाडामा सर्नु भएको छ। यो कुरालाई चाहिँ किन ध्यान दिनु भएन? यो अन्तर्राष्ट्रिय मापदण्डभित्र पर्छ कि पर्दैन र यहाँको जनताको त्यो मौलिक अधिकार हो कि होइन? धन्यवाद।
गर्न सक्ने हो। अब यहाँ कुरा सुन्दाखेरि यो क्षेत्रीय तहको अन्तर्राष्ट्रिय विमानस्थल भयो र यसमा न्यारो बढी मात्रै आउन सक्ने, त्यसको सामान्य सिट सङ्ख्या भनेको त्यसको जहाजको वेट कति हुन्छ, त्यो त अब टेक्निकल कुरा भयो, 100 टन 80 टन कति हुन्छ, त्यसले अरू ल्याउन सक्ने फुल लोडको कुरा आउँदाखेरि त्यो फुल लोड चाहिँ कति 125 टन हो कि 140 टन हो कि कति हो।
अब वाइड बडीको त 240 टनसम्म हुन्छ, जहाजको र अरू लिएर आउने गरेर कति हुन्छ त्यसको क्षमता त्यही हो। अब यो मेरो प्रश्न चाहिँ यो योजनाको स्वीकृति, यो योजनाको स्वीकृतिको आवश्यकता र औचित्य सबैभन्दा पहिला पुष्टि हुनुपर्ने कुरा चाहिँ चुरो कुरो त्यहाँबाट सुरु हुन्छ भन्ने लाग्छ मलाई। किनभने यदि यो अनफिजिबल अनफिट योजना हो भनेदेखि स्वीकृति नै किन गर्ने हो प्रश्न। त्यसपछि डिजाइनको कुरा आउँछ, त्यसपछि इम्प्लिमेन्टेसनको कुरा आउँछ, त्यसपछि के आउँछ भने ऋण वा अनुदान, त्यसको पर्सेन्टेज के कति हो भन्ने खालको कुरा आउँछ। त्यो कुरा यो नागरिक उड्डयन प्राधिकरणको विषय मात्रै हो कि नीति निर्माताहरूको जसले सन्धि सम्झौता नै गरे, जस्तो चाइनिज कसरी के अरे राजदूत कसरी चाहिँ यहाँनिर जोडिन आइपुगे भन्ने कुरामा हाम्रो सहमति कुनै नेसनल तहको, यहाँ मन्त्री परिषदको पनि कुरा त रिपोर्टमा उल्लेख छ, यो बेलामा स्वीकृत गरेको भन्ने छ, त्यहाँदेखि विषय आउँछ। किन भन्दाखेरि एकजना तल बस्ने कुनै इन्जिनियरले मात्रै, इन्जिनियरको काम भने त जे डिजाइन छ सो अनुसारको भएको नभएको त्यसमा बदमासी छ भने उसको जवाफदेहिता हो होइन। तर होल प्रोजेक्टको कुरा गर्दाखेरि चाहिँ यो बिन्दुबाट जानुपर्छ र यसमा सरकारको पनि जवाफदेहिताको कुरा चाहिँ हुन्छ। एउटा प्रश्न त्यो हो। दोस्रो चाहिँ कुरा के छ भन्दाखेरि यसमा अब एप्रोच चाहिँ कताबाट हुने भन्ने कुरा छ र दोस्रो अर्को कुरा भनेको चाहिँ हामीले आफ्नो क्षमतामा यो आवश्यकता देखेका हौँ कि कसैले जहाज लिएर आइदिन्छ अनि भनेर, त्यसमा चाहिँ हाम्रो खुद अघि नै आएको कुरा चाहिँ बिजनेस प्लानको पनि कुरा हुन्छ, त्यसमा चाहिँ यहाँ आउन चाहने विदेशीहरूको पनि कुरा हुन्छ, स्वदेशीको पनि कुरा हुन्छ र यसको चाहिँ जस्तो चाहिँ आकाश प्रयोग गर्ने कुरा, यहाँ आउने आकाश प्रयोग गर्ने कुरामा चाहिँ नेपालभित्र छिरेपछिको कुरा भयो यो। अब यो एउटा साइडबाट मात्रै आउने यसको भौगोलिक कारण हो वा चाहिँ कुनै अरू राजनीतिक कारण हो वा यस्तो केही छ, जस्तो भैरवाबाट सोझै त्यताबाट छिरेर सोझै यता आउन सक्ने कि नसक्ने, अब लखनऊबाट छिरेर आउन सक्ने कि नसक्ने, कताबाट आउने, किनभने यो त अरू देश अरू अरू देशको पनि त सन्धि सम्झौता त भएकै हुन्छ नि, हवाई मार्गको सन्धि सम्झौता त भएकै हुन्छ। सोझै यहाँ आउने हो भने यहाँ आउनेलाई हुन्छ कि हुँदैन होइन। त्यसमा चाहिँ यो पहिल्यै गर्दाखेरि नै यो गरेको छ कि छैन, जहाँसम्म सुरुवात गर्ने कुरा छ। अब लबिङको कुरा चाहिँ पोखराको यो चाहिने भन्ने कुरा त हालदेखिको कुरा रहन्छ, 32 सालदेखिको कुरा रहेछ। 32 सालदेखि अगाडि बढेको परियोजना यो बिन्दुमा आइपुग्दाखेरि क्वेसन उठ्नु चाहिँ त्यति राम्रो चाहिँ भएन। तर जति बनाएको छ त्यसबाट लिन सक्ने लाभ के हो, अभावका कुराहरू पुरा गर्न के गर्नुपर्ने हो, अनि अप्ठ्यारो कहाँ परेको हो र यसमा लागत बढ्ने कि नबढ्ने। अब लागत चाहिँ मेलम्ची आयोजना जस्तो थपिँदै जाने, यो मात्रै परियोजना होइन, नेपालको धेरै परियोजना त्यस्ता छन्। त्यसो भइसकेपछि त्यो हिसाबले पनि हेर्दाखेरि चाहिँ अब यो बिआरआईको नै यो अन्तर्गत हो कि यो चाहिँ त्योभन्दा बाहिर हो, एउटा विवाद त्यो पनि उठिराखेको छ नि त। त्यो कुराको पनि अलिकति स्पष्ट हुन चाहिँ जरुरी छ। तपाईँहरूले सके तपाईँहरूले गर्नु।
पाएन, गरिबलाई मार्ने मात्रै काम हो भन्ने कुरा आइरहेको छ, त्यो किन नपाएको हो, त्यसलाई के छ त्यसको व्यवस्था, नपाउने हो कि निःशुल्क दियो भने गरिबले चाहिँ धनीले पाउने हो कि, यसलाई स्पष्ट पार्नु होला। र कसरी चाहिँ यहाँ चाहिँ अब यो अन्तर्राष्ट्रिय विमानस्थल आउन सक्छ ठुलो विमानहरू, त्यसको लागि के छ, क्षमता बढाउँदा आउन सक्ने छ कि छैन, त्यो कुरा पनि अहिले राखिसक्नु भएको छ। थप त्यसमा चाहिँ कसरी आउन सक्छ, 3000 हुँदा।
हो कि होइन भन्ने कुरा गम्भीर प्रश्न छ नि अघिल्तिर उभिया छ। र यसको चाहिँ नि पहिला चाहिँ नि यसको टोटल फिजिबिलिटी स्टडीकै सिलसिलामा रिठे डाँडा काट्नुपर्ने कि यहाँ कति उठाउनु पर्ने कि त्यो तपाईँको इपिसीवालाहरूसँग कन्ट्र्याक्ट पुरा भइसकेर नै हाम्रो कन्ट्र्याक्ट भयो होला, अनि थपिँदै जाने यो सबै चिजमा चाहिँ अत्यन्त गोलमाल देखिया छ। मैले गोलमाल तपाईँहरू कोही पनि तपाईँहरू कति नयाँ आउनुभयो होला, कहिले अहिले कति अहिले चाहिँ प्रोजेक्टहरू डिफेन्स गर्न बाध्य हुनुभयो होला, तर यो प्रोजेक्टलाई एकातिर त फन्डामेन्टल्ली यो पोलिटिकल पनि कुरा आइरहेको छ के भने यो बिआरआई अन्तर्गत हो कि हामी एक्जिम ब्याङ्कको ऋणी मात्रै हौँ, त वर्ल्ड ब्याङ्क एडिबीदेखि आइएमएफदेखि
सम्बन्धमा उल्लेख के लेखेको छ भने पोखरा विमानस्थल निर्माणको लागि एक इन्जिनियरिङ कम्पनीसँग मूल्य अभिवृद्धि कर समेत अमेरिकी डलर 24 करोड 40 लाख 40 हजारमा सम्झौता भई यो वर्षको अन्तसम्म 20औं रनिङ बिलबाट अमेरिकी डलर 20 करोड 9 लाख 23 हजार भुक्तानी भएको छ। यस सम्बन्धमा देखिएका बेहोराहरू निम्न छन् भनेर उल्लेख औँल्याएको छ। निर्माण व्यवसायीसँग भएको सम्झौताको 14.2 नम्बरमा के छ भने नेपालभित्र र बाहिर भए पनि, भनेको त्यो कम्पनी चाहिँ नेपालभित्रको भए पनि बाहिरको भए पनि कर लाग्ने कर शुल्क महसुल भुक्तानी गर्ने दायित्व निर्माण व्यवसायीकै हुने उल्लेख छ। सम्झौतामा व्यवस्था नै नभएको अवस्थामा आयोजनाको मास्टर लिस्टमा राखेर यो वर्षसम्म भन्सार शुल्क तथा महसुल र मूल्य अभिवृद्धि कर बापत अन्तशुल्क बाहेक रु 2 अरब 22 करोड 40 लाख छुट दिएको देखियो। व्यवसायीले बोलपत्रमा कबोल गर्दा यस सम्बन्धी व्यवस्था नभएको, सम्झौतामा समेत यस्तो महसुल छुट दिने व्यवस्था नभएकोमा आयोजनाले तत्पश्चात मास्टर लिस्टमा राखी भन्सार तथा महसुल छुट दिएको देखियो।
पुरानो चाहिँ पोखरा विमानस्थलको हिसाबले चाहिँ 5 वर्ष ढिलो छिरे पनि मै हो यहाँ अहिलेसम्म। यहाँ हेर्दाखेरि मलाई लाग्छ म नै पुरानो हो, मैले नै अलिकति यसको इतिहास म चाहिँ भन्ने पहिला कोसिस गर्छु। र दोस्रो कुरो चाहिँ किनभने तपाईँले जवाब दिनुपर्छ, मैले गरेको तपाईँले ठिक छ भने म त्यसमा दोषीको भागीदार हुन्छु, तर लेख्ने अथोरिटीले संवैधानिक निकायले लेख्दाखेरि पनि त्यसको सबै कुराहरू चाहिँ विचार गरेर लेख्नुपर्छ। होइन भने यो चाहिँ एउटा कन्स्टिट्युसनल एनार्किजम, मैले लेख्न पाउँछु, मैले लेखिदिएँ अनि पत्र पत्रिकामा चाहिँ हल्ला हल्ला गरिदियो। यो अवस्था रहेसम्म चाहिँ हामी जस्तो राष्ट्रभक्त कर्मचारीले कसरी काम हुन्छ त? म आफै सार्वजनिक लेखा समिति जान्छु भन्ने थियो। मलाई एक हिसाबले खुसी पनि लागेको छ कि हजुर आफै यहाँ यो इनिसिएसनमा आउनुभयो। र यसको सुरुको एउटा इतिहास हेर्ने हो भने चाहिँ अहिले हाम्रो विनेशजीले धेरै गरिसक्नु भएको छ कुरा। यो विमानस्थलमा जब 32 सालमा जग्गा लियो, यो अन्तर्राष्ट्रिय विमानस्थल भनेर जग्गा लिएकै होइन, यो कुरा हामीले बुझ्नुपर्छ। सबभन्दा फर्स्ट आइडियोलोजी नै त्यो हो कि यो विमानस्थल हामीले यसलाई कस्तो विमानस्थल बनाउने भन्छ, नेपालगञ्ज जस्तो रिजनल होइन।
रिजनल।
किन त्यो गर्न खोजेको भने चाहिँ पोखराको अहिलेको जुन पुरानो विमानस्थल छ त्यो विमानस्थलमा हामीले चाहिँ आइफर फ्लाइट गर्न सक्दैनौँ, ठुला जहाजहरूलाई पनि ल्यान्डिङ टेकअफमा अप्ठ्यारो छ। त्यस कारणले पोखरा हामी के भन्छौँ, पर्यटकीय राजधानी भन्छौँ, जहाँ चाहिँ 4 बजी नै फ्लाइट बन्द हुन्छ। भनेपछि पोखरामा त्यो लेभलको एयरपोर्ट चाहिन्छ, नेपालगञ्ज जस्तो, विराटनगर जस्तो, भैरवा जस्तो, त्यो बेला अन्तर्राष्ट्रिय बनाएको थियो भैरवा होइन भनेर 32 सालमा क्षेत्रीय विमानस्थलको लागि यो जग्गा लिएको। यस पछाडि अब यो विभिन्न मितिमा निर्णय हुँदै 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 आयो। सरकारले के निर्णय गर्यो भने त्यसलाई चाहिँ होइन अब यसलाई क्षेत्रीय अन्तर्राष्ट्रिय बनाऊ भन्ने सरकारको निर्णय भयो होइन। सरकारको निर्णय मात्रै भएन के अरे, उसले राष्ट्रिय गौरव आयोजना पनि सरकारले निर्णय गर्यो। त्यो निर्णय भइसकेपछि यसलाई क्षेत्रीय अन्तर्राष्ट्रिय किन भनेको भने हजुरले क्वेसन त्यो उठाइरहनु भएको छ। अब वास्तवमा चाहिँ यो क्षेत्रीय अन्तर्राष्ट्रिय किन भनेको भने चाहिँ यो चाहिँ यो रिजनको मात्रै फ्लाइट हो नि भनेको चाहिँ 3 घन्टा 4 घन्टा जुन कसले गर्छन् न्यारो बडी एयरक्राफ्टले मात्रै गर्छ, त्यो हुनाले यसलाई क्षेत्रीय अन्तर्राष्ट्रिय भनेको। वास्तवमा त्यो क्षेत्र राख्नु जरुरी पनि छैन होइन। अन्तर्राष्ट्रिय विमानस्थल यस्ता छन् जहाँ ATR 42 मात्रै पनि उडान हुन्छ, त्यस कारण वाइड बडी आउँदाखेरि नै अन्तर्राष्ट्रिय विमानस्थल हुने त्यो भाष्य हामीले निर्माण गर्नु हुँदैन होइन। यो चाहिँ इन्टरनेसनल कनेक्सन भएर त्यो चाहिँ एउटा इन्टरनेसनल बोर्डर इस्टाब्लिस हामीले गऱ्यौँ भने that is a international airport. र त्यो सुरुमै हामीले यो क्षेत्रीय अन्तर्राष्ट्रिय राखेको कारण के थियो भने त्यो नामै के हो भने रिजनल फ्लाइट भनेको 3 घन्टा 4 घन्टा म्याक्सिमम्, त्यो कसले गर्छ, न्यारो बडीले मात्रै गर्छ। त्यो हुनाले यो डिजाइनै न्यारो बडीको हो, यसमा वाइड बडी किन आएन अथवा के हो भने यसको परिकल्पनै त्यो होइन, त्यो किन होइन फेरि म यसको लजिकमा आउँछु। त्यस पछाडि यो 2012मा के भइदियो भने हजुरको चाहिँ योभन्दा अगाडि पनि त्यो मैले सम्झिनुपर्छ। त्यसपछि हाम्रो शरद सिंह भण्डारी मन्त्रीजी हुँदाखेरि चाहिँ उहाँको पालामा पनि यो यहाँ पहिला सबै यो धान सबै खेतीपाती गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ आएर त्यो यसलाई सम्झाउने काम भयो। विविध काममा धेरै मन्त्रीजीहरूले धेरै प्रधानमन्त्रीजीहरूले यसमा गर्नुभएको छ कामहरू होइन। अनि 2012मा चाहिँ त्रिशुली थर्ड एमा इपिसी प्रोजेक्टलाई भन्ने 200 मिलियन डलर छुट्याएको थियो होइन। त्यो 200 मिलियन डलरमा चाहिँ त्यो चाइनिजकै पैसा, एक्जिम ब्याङ्ककै पैसा हो। 120 मिलियन चाहिँ हजुरको के भइदियो भने त्यहाँ खर्च हुने भयो। बचेको 80 मिलियनमा चाहिँ पोखरामा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने इपिसी मोडलमा भने अर्थ मन्त्रालयले त्यही बेहोराको पत्र सिभिल एभिएसनमा पठायो 2011तिर कुरो यो। त्यो पठाइसकेपछि के हो भने सिभिल एभिएसनले के गर्यो भने अब इस्टिमेट गर्यो। इस्टिमेटको बेस के लियो भने अहिले हाम्रो विनेशजीले भने जस्तो त्यो जिओसीको रिपोर्ट होइन, त्यो त्यो रिपोर्ट हेर्दाखेरि त्यो बेलाको हाम्रो अनुमान कति थियो भने 149 मिलियन डलर भनेको चान्चुन 15 अर्ब, 15 अर्बको हामीले ठेक्का गऱ्यौँ त्यो बेला तत्कालीन 2012मा 15 अर्बको ठेक्का भयो। तर त्यो ठेक्का हुँदाखेरि पनि त्यो के भने त्यो लिमिटेड बिड हो, हजुरले भनेको एकदम सही हो, त्यो लिमिटेड बिड हो। त्यसमा के थियो भने चाहिँ चाइनिज कम्पनी अथवा चाइनिज प्लस नेपाली, तर चाइनिजको के हुनुपर्ने 51% हुनुपर्ने भन्ने यो क्लज राखेर ठेक्का भएको हो।
नेपाली।
यो सबै गभर्मेन्टबाट भएको, मैले यो सबै कुराहरू चाहिँ इतिहास भएको मैले भन्दै गएँ हजुरहरूलाई होइन,
होइन, मैले त्यो पोलिसीगत रूपबाटै सोध्नु हो, तपाईँहरूले
होइन यो सबै
होइन होइन, जुन कन्ट्रीको लोन हुन्छ त्यो कन्ट्रीको कन्ट्र्याक्टर त्यतिको हुन्छ।
दिफा होइन सोधै
हुन्छ त्यो। अब हजुरले यो होइन यो चाइनाको मात्रै हो भने होइन, एडिबीको पनि हजुरले हेऱ्यौँ भने एडिबीले उसले चाहिँ सर्ट लिस्ट उसले गरेको छ, यो देशको ठेकेदारले म ठेक्कालाई पाउँछु भने अहिले पनि गर हजुरले हेर्नुहोस् होइन, हरेक डोनरको त्यो हुन्छ।
इन्डियाको पनि त्यही हुन्छ, इन्डिया नै हुन्छ। गर्छ गर्छ गर्छ।
अब त्यो राज्यले त्यसलाई चुज गर्ने नगर्ने त्यो हाम्रो कुरो भयो हजुरको, होइन भने यसलाई लिमिटेड बिड किन भनेपछि because we choose to take loan, त्यसो भए उसको नियम मान्नु पऱ्यो हामीले। यो त हामीले चाइनिज एक्जिम ब्याङ्कको मात्रै मानेको होइन, एडिबी पनि हामीले मानिरहेको छौँ, वर्ल्ड ब्याङ्कको पनि हामीले मानेका छौँ। त्यो भएको हुनाले
होइन। मैले एउटा विचार सोधेँ हो, मैले भन्न खोजेको के भनेदेखि ग्लोबल अब country to country political interest.
होइन, तर लिमिटेड भयो होइन, यो वर्ल्ड क्लास फेसिलिटी भएको छ। यो त यहाँ त झन् कस्तो भयो भने चाहिँ किन बनाइयो भनेर चाहिँ हामीले चाहिँ उल्टो पेनलाइज हुनुपर्ने अवस्था जस्तो पो आयो त, कहाँ पनि कर्मचारी त। त्यो भएपछि त्यो सबै बुझिदिनु पऱ्यो कुराहरू, फ्याक्ट के हो त्यो बुझ्नु पऱ्यो नि त,
त्यो मेरो क्वेसनसम्म आइपुग्दा त्यसले बुझिन्छ।
त्यो फ्याक्ट बुझिदिनु पऱ्यो कि। अब त्यो हुँदाखेरि चाहिँ हजुरले एउटा के बुझ्नु पऱ्यो भने चाहिँ हामी प्राविधिकले, अब म अहिले महानिर्देशक छु, म चाहिँ के भन्छ यो अविरल उत्तराधिकारी हो, मैले त्यो बोल्न मिल्दैन, तर सिभिल एभिएसनमा के थियो भने अनि यो प्रोजेक्ट गर्ने कि नगर्ने भने ठुलो विवाद थियो, त्यो विषयमा ठुलो विवादै थियो होइन। त्यो विवाद हुँदाखेरि गभर्मेन्टले गरेको डिसिजन होइन, त्यो बेला क्याबिनेटबाट डिसिजन गरिदियो। अब कसरी गर्यो हजुरलाई म भन्छु भने अब के भइदियो भने चाहिँ त्यो चाइनिज हजुरले 21वटा भन्नुभयो, तर हालेको चाहिँ जम्मा 4वटा कम्पनीले हाल्यो लास्टमा होइन। हाल्दाखेरि उनीहरूको के भने कार्टेलिङ थियो, त्यो कुरा त्यो प्रष्ट हो कि त के थियो भने उनीहरूले 305 त मिनिमम थियो क्या, 305 मिनिमम चाहिँ हामीले हालेको हाम्रो चाहिँ 15 अर्ब, उनीहरूको चाहिँ कति आयो त मिनिमम 30 अर्ब आइदियो क्या। त्यसपछि माथि त अझ कति 40 अर्ब चल्यो। त्यसपछि हामीले के भन्यो भने चाहिँ हाम्रो मूल्याङ्कन समितिले के भने यो गर्न सकिन्न, किनभने हाम्रो देशको नियमले पनि दिँदैन, त्यस कारण गर्न सकिन्न, हाई रेट भयो, यो हुँदै हुँदैन, गर्न सकिन्न भनेर हामीले त्यो प्रोजेक्ट हजुरको 2012मा टेन्डर भएको, 2014 2 वर्षमा त हामीले के पनि गरेनौँ यो काममा।
हाई रेट भयो।
अनि त्यसपछि सर्वोच्च अदालतको चाहिँ रजिस्ट्रार, पूर्व रजिस्ट्रार रामकृष्ण तिमिल्सिनाको चाहिँ संयोजकत्वमा गभर्मेन्टले एउटा फेरि नेगोसिएटिङ कमिटी बनायो। बनाइसकेपछि उसले के एउटा चाहिँ प्रस्ताव दियो हजुरको भने चाहिँ 150 मिलियन क्यानले गरेको 150 मिलियनै हो, ठिक छ ल त्यसमा होइन, त्यो क्वेसन पनि मैले कता कता देखाएको छु त्यो होइन, 150 मिलियन ठिक छ ल, क्यानले के के गर्यो भने 150 मिलियन त्यो ठिक छ, त्यही रेटमा क्यानको रेटमा चाइनिजले गर्छ, तर के भने त्योभन्दा पनि अन्तर्राष्ट्रिय विमानस्थल बनाउने तिमीहरूको इस्टिमेट चाहिँ पुरा छैन। किन पुरा छैन भने चाहिँ हाम्रो चाहिँ क्षमता, सिभिल एभिएसनको क्षमता, हाम्रो चाहिँ भनौँ न राष्ट्रियकृत तपाईँको हामीसँग भएको चाहिँ सिभिल एभिएसन एक्सपर्टहरू, यो क्षमताले हामीले कहिले पनि यस्तो एकदम ग्रिन फिल्ड एयरपोर्ट हामीले बनाएको, यस्तो पुरै बनाएको हामीसँग अनुभवै थिएन होइन। अनि 17मा अमेन्डमेन्ट हुँदाखेरि के भयो भने ठिक छ ल पोखराको मात्रै आम्दानी चाहिँ लगेर राखेर स्कुल
फोटो यो हो, अहिले हामीले यहाँ प्रिन्ट गरेका छौँ 4 मिटर। अब हवाई सेवा सुरक्षित रूपमा सञ्चालनको लागि विमानस्थलको पूर्वतर्फको एप्रोच सर्फेसमा अब्स्ट्याकलको रूपमा रहेको रिठेपानी डाँडा 40 मिटर कटान गर्ने डाँडा कटानसँगै उक्त क्षेत्रमा रहेको 600वटा रुखहरू हटाउनको लागि मिति 2077 9/6मा वन तथा वातावरण मन्त्रालयबाट पूरक EIA अध्ययन गर्ने अनुमति प्राप्त भए पश्चात मिति 2079 3/14मा वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत भई सोही अनुसार रिठेपानी डाँडाको दुईवटा टुप्पोबाट क्रमशः करिब 40 मिटर र 12 मिटर उचाइ डाँडा कार्य सम्पन्न भएको छ होइन। अब यो हेर्नु अगाडि चाहिँ एकछिन यहाँ जानुपर्ने।
यो त्यति क्वान्टिटी गर्नुपर्ने छ, नेपालको अहिलेको मोटामोटी रेट यति हो, त्यो हुनाले 150 आयो। एउटा यसलाई झन् ट्रान्सपरेन्स होस्, कसरी 200 115 होस् त,
होइन होइन, तपाईँको कुरा ठिकै आयो है। त्यो उसले चाहिँ त्यो इपिसी मोडल
3 घन्टा लाग्ने रहेछ है।
यो त अलिकति लाग्छ नि हजुर, के गर्ने होइन,
इन्टरनेसनल इस्यु हो नि त यो, नेसनल इस्यु।
यो त लाग्छ हजुर। अब यो सुनिदिनु त हुन्छ, सुन्नु पऱ्यो नि त पहिला।
भोक लागेको छ भने ब्रेक गरौँ।
गोलमाल छ भन्छन् भने हो, डिसिसन सुनाएको छैन तपाईँले।
ओके, त्यो भए झन् राम्रो भयो होइन।
पछि सुन्ने हुन्छ त्यो डिसिसन।
त्यसै
अहिले त त्यस्तो भन्छन् भनेर
पछि आउँछ
अब
सोधेको
अहिले भन्नु।
यस्तो,
प्रश्नलाई तपाईँले फेरि त्यस्तो प्रश्न गर्ने अहिले भन्नु न कुरो राम्रो कुरा।
अब त्यस पछाडि यो यसको के भयो भने अब इपिसी भनेको के भने म सामान्य शब्दमा चाहिँ यदि यो मोबाइल 2 लाखमा लिने हो भने चाहिँ यो 2 लाख फिक्स भयो क्या, अमेरिकाबाट ल्याऊ, बेलायतबाट ल्याऊ, कहाँबाट ल्याऊ, यसको क्वालिटी मेन्टेन हुनु पऱ्यो, यसको फिचर मेन्टेन हुनु पऱ्यो, जहाँबाट ल्याऊ त्यो मोबाइल दियो 2 लाखमा सिद्धियो, यति हो इपिसी। यो हो यसको भाव, यो हो के।
हो नै यो
इपिसीको भाउ के अहिले फेरि बुझाउनु
त्यो इबिसी भने त्यही हो, त्यो ठिक छ, त्यही हो।
एबिसी भने त्यही हो होइन,
के हो? के इपिसी बुझाउनु छ के?
नेगोसिएसन
भनेको घरको चाबी ल्याएर दिन्छ उसले, त्यति हो। त्यो हो कि इपिसी भनेको टर्नकी प्रोजेक्ट हो, यो इपिसी टर्नकी प्रोजेक्ट हो। यो भनेको ह्यान्डओभर गर्ने, कि साँचो ल्याएर दिने हो क्लाइन्टलाई।
यसमा कम्पिटिसन हुँदैन फेरि, उसलाई इच्छा लागेको रेट राख्छ,
अब यो साँचो ह्यान्डओभरको चाहिँ म भन्छु कि हाम्रो मान्य प्रेमाले मन्त्रीजी त्यहाँ हुनुहुन्छ, शेरबहादुर देउवा र हाम्रो प्रधानमन्त्री र चाइनिज उपविदेश मन्त्री आउनुभएको थियो होइन, काठमाडौँमा उहाँले गर्नुभयो, साइडमा चाहिँ के हस्तान्तरण प्रोजेक्टले यहाँ गयो। अनि यो यसको त्यो सबै त्यसको माइलस्टोन त्यो हो कि हजुरको होइन। त्यसपछि हजुरको चाहिँ अब यो के भयो भने डिजाइन सुरु भयो। इपिसी भनेको इन्जिनियरिङ प्रोक्युरमेन्ट कन्स्ट्रक्सन, चाहिने डिजाइन पनि उसैले गर्छ होइन, प्रोक्युरमेन्ट पनि उसैले गर्छ भने प्रोक्युरमेन्ट के अहिले देख्नु भयो हजुरले, त्यहाँ युरोपबाट ल्याएको छ, अमेरिकाबाट सामान ल्याएको छ, अस्ट्रेलियाबाट ल्याएको छ, यो सामान पनि उसैले ल्याउने हो, उसले
रेट पनि उसैले राख्छ,
रेट पनि नेगोसिएसन हुन्छ, उसरी राख्दैन, रेट उसरी राख्दैन क्या, नेगोसिएसन हुन्छ रेटमा।
हामी केही गर्दैन हामी त्यसमा होइन। त्यसपछि
होइन, त्यो त उसले चाहिँ नि अब प्रोजेक्ट डिजाइन बनेपछि हामीले त्यो एक्सेप्ट गर्ने कि नगर्ने
उसले चाहेको रेट उसले चाहेको।
म भन्छु म कम्प्लाइन्स गर्छ कि गर्दैन, हामीलाई उसले ह्यान्डओभर गर्नु त 40 एयरपोर्ट हो नि त।
होइन।
र चाहिँ त्यो उसको क्वालिटी चाहिँ हाम्रो जुन स्पेसिफिक क्वालिटी छ नि as per the lab test र चाहिँ अरू टेस्ट के हो त्यो टेस्ट अनुसार त्यो क्वालिटी कम्प्लाई गरेको छ छैन, त्यस्तो प्रयोजनको लागि यो कन्सल्टेन्सी यहाँ राखिएको। अघि हाम्रो मान्यज्यूले चाहिँ भनेको चाहिँ के भने यसको काउन्टर पार्ट कसले हेर्छ त भनेको त्यो हेर्ने कन्सल्टेन्सी यही हो, त्यो भएर राखेको। यसको नामै design review and supervision consultant यो हो। त्यसपछि यो डिजाइन भयो,
होइन, तपाईँलाई मैले एउटा कुरा सोधेँ।
अलरेडी हामीसँग 35-36 मिटर अग्लो भयो, पूर्व त गहिरो नै छ हजुर होइन। अब त्यो 35 मिटरमा 1 मिटर पनि नकाटिकन सिधा 1% ल्याउने भने त यो पूर्वमा कति फिल गर्नु पऱ्यो हजुरको? थप 25 मिटर फिल गर्नु पऱ्यो, 25 प्लस 35 गरेर 50 मिटर बढी फिल गर्नु पऱ्यो, त्यति फिल पनि गरौँ होला। अब हाम्रो ल्यान्ड त कस्तो भने नर्थबाट हामी साउथतिर गइरहेछौँ, किनभने यता नर्थतिरबाट हामी साउथ गइरहेछौँ। यो के हो भने यो त एलिभेटेड हुने भयो क्या, यसको ड्रेनेज म्यानेजमेन्ट पनि हुँदैन। त्यस कारण यो डिजाइन भनेको त this is the best design होइन। मैले चाहिँ महालेखामा गएर हजुरलाई यो प्रतिवेदनको कुरा पनि उहाँलाई मैले के भने जुन ठाउँमा 11 मिटर फिल भएको छ हजुर त्यहाँ चाहिँ गइदिनु होला होइन, हाम्रो म्याडमलाई चाहिँ बरु अपरेसन बन्द गरौँ त्यो त्यहाँ गएर हेरिदिनु होला। जुन ठाउँमा ग्याबियन लगाएर 11 मिटर फिल भएको छ त्यहाँ कटिङ गरेको छ भन्ने प्रतिवेदन छ हेर्नुहोस् महालेखामा। अनि कसरी ल्याउनु भयो त यो? सत्य त सत्य भनिदिनु पऱ्यो, ठिक छ 11 मिटर छ भने 11 मिटर लेखिदिनुहोस्, कट छ भने कट लेख। जुन ठाउँमा 11 मिटर फिल छ त्यहाँ कट, अहिले त्यहाँ हामी जाउँला इस्टमा जाउँला भनेपछि त यो त कहीँ कट पनि छैन होइन। अब कट फिल भनेको चाहिँ एउटा इन्जिनियरिङ पढेको विद्यार्थीले बुझ्ने कुरा के हो भने चाहिँ यो मास ब्यालेन्स भन्छौँ होइन। रोड कन्स्ट्रक्ट गर्दाखेरि पनि एयरपोर्ट कन्स्ट्रक्ट गर्दाखेरि पनि सामान्यतः कट फिल बराबर गर, त्यो गर्दाखेरि के हो भने माटो बाटो ल्याउनु पनि परेन होइन। फिल पनि धेरै किन नगर भने चाहिँ हजुरको चाहिँ अब 50 मिटर फिल भने त्यो फिललाई हामीले सेटलमेन्ट गरेर गरेर त्यो सेटलमेन्टको धेरै हुन्छ, फिल गरेर राम्रो पनि होइन, फेरि हजुरको धेरै फिलिङ भनेको राम्रो होइन, फेरि त्यो सेटलमेन्टको चान्स हुन्छ। त्यो भएको हुनाले this is the best design, cut fill balance भएको छ होइन, र चाहिँ कहीँ पनि कट भएको छैन क्या। त्यहाँ 11 मिटर फिल यो हामी गरेर हेरौँला भनेपछि मैले भने अनि यो प्रतिवेदन राखेर पत्रिकामा हल्ला गरेपछि अनि संवैधानिक निकायको कि त्यो रिलायबिलिटी के भयो त? अब यो कुरो चाहिँ हजुरले हेरिदिनु पऱ्यो।
पत्रिकाको सबै मान्छे बेकुफै छ कि क्या?
अब हजुर गएर हेर्नु पऱ्यो त्यहाँ चाहिँ अब कट ल ठिक छ।
स्पोर्ट हेरौँला, तपाईँले बोले नि हेरौँला, स्पोर्ट पनि हेर्छौँ हामी अहिले थाहा भयो, पत्रकारलाई लैजान्छौँ
अब यो कट फिलको कुरा ठिक हो,
थोरै सोधेँ मैले।
सिलसिलेवार जानु क्या,
सिलसिलाबाट जानु पऱ्यो नि। अब म डिजाइनबाट कट फिल पनि सिधाएँ मैले है।
टेन्सनमा नआएर जानु न, आनन्द।
अब लेभलको कुरा पनि यसमै सिद्धियो हजुरको होइन। अब मुख्य कुरो चाहिँ अहिले ट्याक्सको कुरो चाहिँ लास्टमा भन्छु जस्तो लाग्छ मलाई, किनभने यो चाहिँ अलि महत्त्वपूर्ण कुरा होइन, त्यो ट्याक्सको चाहिँ लास्टमा भन्छु। अब डाँडोको रिठो पानी डाँडो चाहिँ त्यो किन त्यो भएन त्यो कुरो चाहिँ अब त्यो पनि बुझिदिनु पऱ्यो हामी सबैले होइन। यो प्रोजेक्टको फर्मेसन हुँदाखेरि त्यो कन्ट्र्याक्ट डकुमेन्टमा हेऱ्यो भने अनि मान्छेले त्यो बेला के भन्छ नि, अब एक तहमा चाहिँ के थियो भने पोखराको हाम्रो यहाँको स्थानीयको चाहिँ होइन यहाँ जे भए पनि एयरपोर्ट चाहिँ बन्नुपर्छ है, हामीलाई पैसा मतलब छैन, एयरपोर्ट बन्नुपर्छ, आन्दोलन भयो, हजुरले देख्नु भएको छ, सुन्नु भएको छ। पोलिटिकल लिडरसिप के थियो भने होइन यो राष्ट्रिय गौरवको आयोजना घोषणा भइसकेको छ, यो हाम्रो सरकार बिच यो गर्नै पर्छ है। अनि त्यस पछाडि त्यहाँबाट तर मान्छेलाई चाहिँ के त आशंका थियो भने होइन यो पोखरामा जहाँ जाँदैन कि यत्रो पैसा खर्च हुन्छ कि भन्ने आशंका थियो नि त। त्यसपछि त्यहाँबाट प्रोजेक्टमा के राख्यो भने चाहिँ फ्लाइट प्रोसिड्युर डिजाइन गरेर जहाज जान्छ भन्ने सुनिश्चित भइसकेपछि मात्र निर्माण काम सुरु गर्ने भन्ने त्यो हेर्नु होला, कन्ट्र्याक्टमै छ त्यो। अनि यो फ्लाइट प्रोसिड्युर डिजाइन हामीले गरियो। फ्लाइट प्रोसिड्युर डिजाइन भनेको के हो हजुरको भने चाहिँ जहाज कसरी आउँछ होइन, जहाज यहाँ कुन चाहिँ पोइन्टमा ल्यान्ड गर्छ, यहाँ मिस अप्रोच गर्नु पऱ्यो भने कसरी मिस टर्न गरेर मिस अप्रोच हुन्छ, यी सारा कुराहरू फ्लाइट प्रेसर डिजाइन भएर के डिजाइनमा आयो भने न्यारो बडी जहाज यहाँ आउँछ भन्ने डिजाइन भइसकेपछि मात्र अनि यो कन्स्ट्रक्सन काम सुरु गरेको छ होइन। अब यो रिठीपानी डाँडाको विषयमा चाहिँ हाम्रो आइकाओको एनएक्स 14 भन्ने हुन्छ हजुरको, हामी सबै एनएक्सहरू हामीले कम्प्लाई गर्नुपर्छ। एनएक्स 14 अहिले विनेशजीले देखाउनु भयो, एप्रोचमा चाहिँ 2% स्लोप जाँदाखेरि 38.72 मिटर हाइट आयो होइन, उसले चाहन्छु 40 मिटर काट्नु पर्ने भयो, सबै 40 होइन, त्यो कन्टिन्यू जान्छ त्यो होइन। अब हजुरले चाहिँ यो भन्दा अघिल्लो वर्षको मलिपाको रिपोर्ट हेर्नुभयो भने चाहिँ यहाँ के छ भने चाहिँ 30 काट्यो भन्ने छ एउटा। मैले नेपाली गएर चाहिँ हामीले के भन्यो भने ल तपाईँले 30 मिटर काट्नुपर्ने भन्ने हो महालेखाको उसमा, 30 मिटर काट्ने कहाँ लेखाएको छ देखाइदिनुहोस् ल, त्यो कहीँ पनि छैन। त्यो भनेपछि होइन हामी खोज्छौँ भनेपछि अनि योपालि नवनियुक्त महालेखा परेपछि अनि त्यो भेटेन, त्यो कहीँ भेटेन भनेपछि अहिले 40 मिटर मात्रै छ। त्यो महालेखाले पनि करेक्सन गराएको छ कि त्यो। अनि यो प्रोजेक्टको स्कोपमै छैन हजुरको, यो जुन इपिसी प्रोजेक्ट छ यो स्कोपमा डाँडा काट्ने किन भएन भनेर भन्दाखेरि चाहिँ त्यही बेलामा के राखेको थियो भने फ्लाइट भएन भने चाहिँ फ्लाइट नहुने भयो भने चाहिँ यो एयरपोर्ट बन्दैन भन्ने क्लजै थियो क्या। भनेपछि त्यो डाँडा काटेपछि एयरपोर्ट बन्छ भनेपछि यो सुरु भयो, त्यसको पैसा पनि राखेको छैन हामीले यो प्याकेजमा, डाँडा काट्ने प्याकेजमा पैसा पनि राखेको छैन। प्लस किन चाँडो काटिएन त भन्दाखेरि चाहिँ यो इआइए गर्नु हजुर 3 वर्ष लाग्यो। यो त हाम्रो त सबै अब रुख हो, 600वटा रुख छ होइन, त्यहाँ मन्दिर छ, त्यो सबै गर्नु त हामी 2-3 वर्ष त हामी इआइए गर्नै लाग्यो। त्यो भएको हुनाले कहीँ कतै प्रोजेक्टमा यो हजुरको चाहिँ के भन्छ मिसिएर चाहिँ यो यहाँ चाइनिजले गर्नुपर्ने उता गऱ्यो कि भन्छ बियोगीहरू त ठ्याक्कै थाहा हुँदैन हजुर, त्यसलाई बियोगी यहाँ छैन भनेपछि छैन। त्यस कारणले त्यो ठेपान डाँडा त्यसरी काट्यो हजुरको 40 मिटर काट्ने भ्यालिड छ। र यो हामी के बुझ्नु पऱ्यो भने हामीसँग पैसा भयो भने 40 होइन 50-60 मिटर काटे पनि हुन्छ कि, किनभने त्यो त त्यसले त एयर सेफ्टीले बढाउने कुरा हो नि त, डाँडो हुनु त राम्रो चिज होइन नि। यो चाहिँ मिनिमम स्ट्यान्डर्ड भनेको सधैँ मिनिमम हुने हो, मिनिमम यति काट्नुपर्छ भन्ने हो।
यहाँनिर एउटा प्रश्न गरौँ, यो नबुझेको कुरा होइन, किन आएन त्यो डिजाइनमा?
हजुर चाहिन्छ होइन
यो
यस्तो के फ्लाइट प्रोसिजर डिजाइन नभइकन त हजुरले त कति काट्नुपर्छ भन्ने कुरा थाहा त छैन नि हामीलाई।
काट्ने नै त्यो डाँडो काट्नुपर्छ भने त आउनु पर्थ्यो नि भने के,
पहिला सर्वेमा आउनु पर्दैन, त्यो डाँडोमा प्लेन आउँदैन भन्ने हेर्दैन सर्वे
किन प्लेनको डाँडो
यस्तो के
इन्जिनियरले कहाँ पढेर आएको हुन्छ त?
चाहिँ ठेक्छ भनेर थाहा थियो होला नि त पहिला त सर्वे गर्दाखेरि।
यस्तो हो कि अब यसलाई फाइनेन्सियली हजुरले हेर्नुहुन्छ भने पनि
गजब छ
फाइनेन्सियली
कुरा हो।
होइन, होइन
होइन, मैले प्राविधिक रूपले भनेको हो,
होइन होइन, डाँडै नकाटिकन
फाइनेन्सियल
फाइनेन्सियली कुरो नगर्नु,
प्लेनै आउँदैन भने
अब यस्तो के
प्राविधिक रूपले भनौँ न।
के पढायो?
होइन, यस्तो के अब फ्लाइट प्रोसिजर डाँडा गर्दाखेरि त त्यो डाँडो मतलब अरू पनि डाँडो पनि काट्नुपर्ने हुन्छ कि
फ्लाइटमा ठोकिन्छ ठोकिँदैन डाँडो काट्ने हो र?
होइन, ठोकिने ठाउँ र खोली एयरपोर्टै बन्दैन त, यहाँनिर एउटा तर्क मिल्दैन क्या, ठोकिने ठाउँमा त एयरपोर्टै बन्दैन त, जहाँ डाँडो छ र ठोकिन्छ एयरपोर्टै बन्दैन।
गजब कुरा छ। त्यही त, त्यहाँ डाँडै डाँडा छ, त्यहाँ एयरपोर्ट के गर्नु?
काट्नुपर्छ भनेपछि ज्ञान आयो नि, त्यो ज्ञान पहिला उसलाई किन आएन यो सर्वे गर्नलाई?
डिजाइन गर्ने बेला आउनु पर्ने हो।
होइन, होइन त्यो डिजाइन प्रोजेक्ट उसमा नै हजुर के लेखाएको छ भने चाहिँ त्यो पार्ट बाँकी छ है, फ्लाइट प्रोसिजर बाँकी, फ्लाइट प्रोसिजर फेरि तुरन्त किन गर्न सकिनँ भने नि रनवेको लेभल रनवेको तयार भएपछि सारा इक्विपमेन्ट राखेपछि फ्लाइट प्रोसिजर गर्ने हो कि। फ्लाइट प्रोसिजरको फेरि नेपालको जहाजले गर्ने भने हामीले चाहिँ स्पेसल जहाज फ्लाइट प्रोसिजरकै जहाज लिएर आएर
अलिअलि मिलेन होला डिजी साहब, किन
क्वेसनै कुरा मिल्छ।
एभिएसन एक्सपर्टहरू पनि त
भन्दाखेरि मानिलिउँ यो त काट्न मिल्ने डाँडा भेटियो होइन, काट्न नमिल्ने डाँडा रहेछ भने
बन्दैन थियो हजुर, एयरपोर्टै बन्थेन त।
होइन, अनि यता एयरपोर्ट चाहिँ बनाइसकेर अनि यता थालेर डाँडा
त्यो होइन नि, सुरुमा यस्तो नि त, सुरुमा मैले भने नि त हजुरको फ्लाइट प्रोसिजर गरेर जाने भयो भने बनाउने एयरपोर्ट भन्ने होइन।
सुरुमै भने नि
त्यसले के भन्थ्यो भने यो डाँडो चाहिँ 40 मिटर काट्नुपर्छ भनेर भन्यो, भनेपछि 40 मिटर डाँडो हामी काट्छौँ, तिमी सुरु गर भन्यो कि हामीले, त्यो हो कि हजुरको पऱ्यो कि
अनि यो पानी ट्याङ्कीले
सबैको भनाइ के डिजी साहब, सबैको भनाइ के भन्दाखेरि त्यो
होइन
होइन, हामीले अविश्वास गरेकै छैन कि
यो इस्टिमेटमा त्यो पनि हाल्नु पर्थ्यो के,
होइन। अब यो यस्तो हो कि हजुरको, यो मैले
उठेको प्रश्नको जवाब दिएपछि हामीले
सुरुमा यो पनि हाल्नु पर्थ्यो, त्यो
यो नभइकन प्लेन
भरोसा
यो हाल्नै मिल्थेन कि, यो हाल्नै मिल्थेन कि हजुरको, यो कसरी हाल्न मिल्दैन भने अब रनवे नै बनेको छैन, लेभल कति थाहा छैन, इक्विपमेन्ट राखेको छैन, फ्लाइट प्रोसिजर डिजाइन कसरी हुन्छ
आउँदैन भन्नु पर्थ्यो।
अनि अर्को कुरा
त?
अनि यो पानी ट्याङ्कीको कारणले भनेको छ।
त्यहीसँग सुन्नु त, त्यहीसँग
अब पानी ट्याङ्की म आउँछु नि हजुर, पानी ट्याङ्की के
होइन, त्यहीसँग चाहिँ अर्को गम्भीर प्रश्न के छ भने
हजुरहरूलाई सुन्दाखेरि पनि अब ए हामीले त किन यसो भनेछौँ भन्ने जस्तो लाग्ला होइन। एयरपोर्टको कन्स्ट्रक्सन सुरु भयो जुलाई 11 होइन 17मा, यो बन्यो 2022मा के हेर्नुहोस् सुरु गऱ्यो। अनि हाम्रो उहाँ आयोजना प्रमुख चाहिँ घुम्दै घुम्दै त्यहाँ गएपछि हो यो त के बनेछ भनेपछि त्यो त्यत्रो ठुलो ट्याङ्की बनाइदिएपछि उहाँले गएर रोक्नुभयो,
2022 मात्रै बनेको
सुरु गर्यो उसले 2000 उसमा होइन। अब उसले हामीलाई त्यत्रो हाइराइज स्ट्रक्चर बनाउने भएपछि त हामीले महानगरलाई चिट लेखेका छौँ, कुनै पनि हाइराइज बनाउनु अगाडि हाम्रो सम्बन्ध नदिनु भनेर महानगरलाई चिट लेखेका छौँ हामीले, हामीलाई थाहै छैन, हामीले गरेर रोक्यौँ भने जसले गल्ती गरेको छ त्यसै कारणले तँलाई चलेन भने उल्टो हामीले सोध्नुहुन्छ।
बनाउनु मिल्दैन नि।
यदि हामीले गल्ती गरेको भए त त्यो जापानिज सरकारले त अहिले त हामीलाई त्यहाँ बस्न खान दिन्थेन नि हजुरको। त्यस कारणले हजुरहरूले हेर्नु पर्ने चाहिँ त्यहाँ हो कि
तपाईँले त भत्काउनु पऱ्यो नि, त्यो भत्काउनु पर्यो,
त्यसले बाधा पारेको छैन।
बाधा त पारेको छैन, त 5 मिनट भत्काउ भनेर भनिरहेको छ हामीले।
भत्काउनु पर्यो, भत्काउनुहोस्।
बाधा पारेको छ भने यहाँको कन्सल्टेन्ट को हो अथवा यहाँ हेर्नेको थियो पर्मिट
5 मिटर भत्काउनु पर्छ हामीले भनेकै छौँ।
अब्जर्भेसन किन गरेन?
भनेपछि गल्ती गर्छ एउटा पक्ष, होइन,
होइन, गल्ती उसले गर्यो तर त्यो गल्ती किन रोकेन के?
5 मिटर
तपाईँको अनुमति नलिएर गर्न पाउँछ त नि, तपाईँ रोक्नुहोस् न त्यसलाई, तोड्नुहोस्।
लिएन नि त हजुरको, थाहा पाएपछि त रोक्यो हजुरको।
अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने ट्याङ्की बन्यो भनेर भन्नु लाजा मर्नु कुरा, यस्तो कुरा नै आउने हो त यार।
अनि
यो हामीले बनाएको होइन हजुर, यो हामीसँग सम्बन्ध विषय होइन,
होइन, यो त आउने लाजै मर्नु कुरा हो नि, यो त क्वेसनै होइन नि यार।
तपाईँको होइन, तर तपाईँको
अनि
त्यसलाई रोक्नुहोस् के,
यहाँको मान्छेले
पत्रिकाले लेखो उसले लेखो भन्ने कुरै आएन नि।
रोक्नु पर्थ्यो नि, त्यहाँ स्लोप खोल्ने होला नि त।
रोक्नु पर्यो।
देखेपछि त रोक्यो नि त हजुर।
होइन सुन्न, जहाँ 22 अरबको चाहिँ प्रोजेक्ट हुँदैछ त्यहाँ चाहिँ एउटा पानी ट्याङ्की ल्याएर बनाउँछ भनेदेखि तपाईँहरू के हेरेर बस्या?
अनि उसले महानगरमा गएर सहमति लिनु पर्दैन त हजुर उसले, ल जाइकाले मान्यज्यू, ल जाइकाले चाहिँ महानगरमा गएर सहमति लिनु पर्दैन त,
महानगरको मात्र होइन, क्यानको पनि दिनुपर्छ।
क्यानको लिनु पर्यो नि,
लिन नआएपछि त अब हामीले त्यही दिन रोक्यो, त्यो रोक्यो, रोक्यो।
अहिले रोकिएछ।
सुन, यदि एउटा मात्रै भन्छ हजुरलाई कि हामीले
बनिया छैन।
20 मिटर घटाउनु पर्छ नि।
गल्ती गरेर हामीले रोक्नु मिल्छ त? अहिले त हामीले रोकिरहेको छौँ नि त। जब मैले गल्ती गरेको छु भने मैले रोक्नु मिल्छ त? रोक्नु पऱ्यो। यत्रो हाइराज स्ट्रक्चर बनाउँदाखेरि विमानस्थल त महानगरदेखि जानु पऱ्यो नि त, महानगर पनि जानु भएन उहाँहरू।
नोट गरिराखौँ त्यसलाई स्पष्टीकरण तुरन्त छुट्याउने ट्याङ्की
मेयरलाई पनि बोलाउनु पर्थ्यो आज यहाँ।
ठिक छ, अब यो दोषारोपण गर्ने कुरा होइन। अब त्यो 5 मिनट भत्काउनुपर्छ भनेको छौँ हामीले। भएको छ कोटेश्वरदेखि त्यहाँ गएर हेर्नु भने हजुरले ठ्याक्कै यही पाउनुहुन्छ, त्यो पनि त्यही लेखाएको छ। यो के रहेछ हजुरको भन्छ, यो एउटा इम्प्लिमेन्टेसन एग्रिमेन्ट भन्ने गरियो, त्यो ट्याक्सको विषयमा आउला भन्ने सोचेको थिएँ। त्यो इम्प्लिमेन्टेसन एग्रिमेन्टमा चाहिँ चाइना साइड र नेपाल साइड भनेर छुट्याएको छ हजुरको। चाइना साइडमा को को भने चाहिँ हजुरको चाइनिज एम्बेसी, चाइना सरकार, अनि Chinese contractor, China Exim bank होइन, अनि Chinese consultant side, Chinese side, China side होइन। अब नेपाल साइड उनी होइन, उसले चाहिँ चाइना साइड भयो, अब उनीहरूले गरेको काम collectively will be represent as a China side.
अल चाहिने
अब हाम्रो नेपाल साइडमा के भने नेपाल सरकार, अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय, सिभिल एभिएसन, यो के भयो नेपाल साइड। पछि हामीले छुट्टै एउटा 2017मा आएर एउटा इम्प्लिमेन्टेसन एग्रिमेन्ट गरेका छौँ। त्यो इम्प्लिमेन्टेसन एग्रिमेन्ट चाहिँ किन गर्नु पऱ्यो भने चाहिँ 2016मा जुन लोन एग्रिमेन्ट भयो हाम्रो, त्यसमा हामीले असहमति जनाइसकेपछि एमेन्डमेन्ट भयो नि त। एमेन्डमेन्ट भएपछि प्रोजेक्ट इम्प्लिमेन्ट कसरी गर्ने भनेर ती सबै कुरा राखेर चाइना साइड नेपाल साइड छुट्टै त्यसमा धेरै क्लजेसहरू छ। त्यो ट्याक्सको पनि त्यसमा आएको हो, म त्यसमा एकछिनपछि आउँछु हजुरको। त्यसमा के छ भने चाहिँ टेम्प्लेट ल्याएको छ कि यो चाहिँ गर्ने भनेर नेपाल सरकारले स्वीकृत गरेको कुरो त अब यहाँको हाम्रो विषय नै भएन हजुर त्यो होइन। तर त्यो हामीले दुईवटा गभर्मेन्ट अग्री टु त्यो विषयमा गर्ने भए। केन्द्रमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई हस्तान्तरण भयो, यहाँ आयोजना स्थलमा मान्य प्रेमबहादुर आलेले त्यो कि लिनुभयो। त्यसमा पनि हजुरको केही लिखित गरेको छ, त्यो किन गभर्मेन्ट चाइना साइड र नेपाल साइड भन्ने हिसाबले गरेको। अनि त्यसपछि यो उद्घाटन गर्ने कुरो चाहिँ के भयो हजुरको भने चाहिँ अब त्यो चाहिँ अब हामीले पाेखरा भनेको चाहिँ एउटा पर्यटकको राजधानी हो। यहाँ चाहिँ नयाँ वर्षमा चाहिँ एउटा के भन्छ उत्सव हुन्छ, त्यस कारण नयाँ वर्षको दिन चाहिँ हामीले गर्नुपर्छ भन्ने हाम्रो बोर्डको निर्णय हो हजुर। किनभने त्यो चाहिँ त्यो एउटा राम्रो कुरा पनि हो। जस्तो गौतम बुद्ध हामीले के भने बुद्ध जयन्तीमा गऱ्यौँ भन्यौँ, बुद्ध जयन्तीमा गऱ्यौँ होइन। पाेखरा चाहिँ कहिले गर्ने भनेको ठिक छ जनवरी 1मा गऱ्यो भने चाहिँ त्यसबाट मेसेज राम्रो जान्छ, जनवरी 1मा गरौँ भनेर बोर्डले धेरै अगाडि निर्णय गरेको थियो हजुरको। त्यो कुनै हतारमा गरेको निर्णय पनि होइन, निर्णय गरेको छ। त्यो के भने एउटा भ्यालु दिएको, भ्यालु एड गरेको पोखरालाई, किनभने यो 1 गते गऱ्यो भने मेसेज अर्को जान्छ भन्ने। अनि त्यो बेलामा चाहिँ हाम्रो के थियो हजुरको भने चाहिँ यो सबै चिजहरू भइसकेको थियो। बोर्डले निर्णयको 5-6 महिना निर्णय गरेको जम्मा दुईवटा चिज बाँकी थियो कि हजुरको, किनभने यो EIA पनि हामीलाई ढिलो गरिदियो। एउटा यो डाँडो कटान बाँकी थियो हजुरको। अनि त्यो डाँडो कटान नभइकन फेरि हामीले क्यालिब्रेसन फ्लाइट गर्नुपर्ने छ कि हजुर। क्यालिब्रेसन फ्लाइट चाहिँ हामीले यहाँ हामीसँग नेपालसँग जहाज छैन, यो जहाज चाहिँ हामीले विदेशीबाट अहिले अब त्यो अब त्यहाँ सही किन गरियो भने हजुरको के भन्छ, अब यहाँ प्रधानमन्त्री आउने हुनुभयो होइन, अब आएपछि अब नेपाल साइड चाइना साइड भनेर चाहिँ यो खास वास्तवमा G2G project जस्तो छ भनेपछि त यहाँ गभर्मेन्टको उपस्थितिलाई त के न के गर्नु पऱ्यो भन्ने हिसाबले बोर्डले के गर्यो, ल तपाईँ के गर्नुपर्छ भने सम्पूर्ण अधिकार मलाई दियो।
साँझ आएको, 8 दिनपछि अहिले यहाँ
दिइसकेपछि के गर्नु पर्ने भने एउटा ह्यान्डओभर सर्टिफिकेट देखाउनु पऱ्यो होइन। त्यो देखाएपछि के हुन्छ भने चाहिँ एउटा अथराइज हुन्छ भन्यो। त्यसपछि हामी के भन्यो, तिम्रो त काम बाँकी छ नि त भन्दा त्यस्तो यो उद्घाटन गर्नलाई चाहिँ अलिक समस्या, अब डिसिसन भइसकेको छ, प्रधानमन्त्री आउने भन्ने कुरो सबै भइसकेको छ यो होइन, एकजना मान्छेले मात्रै होइन, यो त सबै इन्स्टिट्युसनहरू हामी कस्टम इमिग्रेसन सबै आइसकेको छ हामी यहाँ। त्यो भएपछि त्यसपछि के गर्यो हामीले भने त्यो लिस्ट राख्यौँ हजुरले भने लिस्ट राख्यो, यो काम गरेपछि चाहिँ तेरो प्रोजेक्ट चाहिँ टर्मिनेट हुने गरी रनवेको चाहिँ लेन्थ कसरी डिजाइन गरिन्छ भन्ने कुरा के हो भने यसमा चाहिँ दुई तिनवटा कुरा भन्छ। जस्तो उसले के भयो बेसिक रनवे लेन्थ दिन्छ कि, जस्तो न्यारो बडीको लागि चाहिँ 15 डिग्री सेन्टिग्रेडमा होइन प्लस गर्दा अनि त्यसपछि हामी के गर्छौँ भने जिरो लेभल समुद्र चाहिँ हाम्रो पोखराको लेभल कति छ भने चाहिँ कति बढी चाहियो त्यो के हो टेम्परेचर करेक्सन गर्छौँ, एलिभेसन करेक्सन गर्छौँ, प्रेसर करेक्सन गर्छौँ, ग्रेडियन्ट करेक्सन गर्छौँ र हामीले निकाल्छौँ which is 2500। र चाहिँ यो पोखराको यो भ्याली यो कोनिकल छ, यो यहाँ पोखराभरिको रनवे बनाउँदाखेरि पनि न्यारो बडीभन्दा ठुलो जहाज आउँदैन। 2500 मिटरको ठाउँमा 3000 बनाउँदा पनि त्यसको केही औचित्य छैन हजुरको, यो आउँदैन।
आउँदैन।
जब न्यारो बडीभन्दा ठुलो जहाज आउँदैन भने अब खर्च किन गर्ने?
त्यस कारणले 2500 मिटरको टपिक्स त आजभन्दा हजुरको चाहिँ 10 वर्ष अगाडि क्लोज भएको टपिक्स हो यो, होइन?
ल
1988मा जाइकाको रिपोर्टमै दिएको छ।
यो त क्लोजै भएको टपिक्स हो यो। त्यस कारणले यहाँ यो रनवे थपेर काम छैन। अब अझ पनि अब यस्तो अझ पनि सरकारले रनवे थप भन्छ होइन, पैसा छुट्याउँछ, टेन्डरहरू गर भन्छ भने हामी हुँदैन हजुर भन्छ, जसरी गर भन्छ नि 5 मिटर जग्गा अझ पनि मिल्छ होइन। तर यो पैसा थप्नु, यो पैसा खर्च गर्नु बेकारको कुरा हो, यो थप्नु पर्दैन हजुर।
हाम्रो 5-6 रोपनी
5-6 रोपनी भइसकेर हो, धेरै छैन बाँकी
0.5% अघि भने
आधा रोप एक आना भयो भने त दिनु पऱ्यो नि, 5 रोपनी भन्ने धेरै एक आना भयो नि।
दिने प्रक्रिया पुरा आयो भने दिने यो फेरि यो कानुनी कुरा हो हजुरको। यो चाहिँ किन कानुनले दिए भन्छ भने हामी दिन्न भन्ने सक्दैनौँ कि यो केही कोही हजुरको अंशभन्दा केस होला, कसैले रोका ब्याङ्कमा रोका होला, के के छ कि यो। अब यो यस्तो आनामा जान थाल्यो भने त बस गर्नु जति पनि जान सकिन्छ हजुर यो होइन।
बस भने होइन
कोभिडको बेलामा चाहिँ एम्बुलेन्स लिएर आयो कि हजुर, अनि सरकारले त्यो बेला के तत्काल सरकार के भन्यो भने त्यो तिमीहरू एयरपोर्ट पनि चलेको छैन होइन, त्यो चाहिँ अहिले हस्पिटलहरू दिनुहोस् एम्बुलेन्स, दुईवटा ल्याएको थियो होइन। सरकारले चाहिँ के भने कोभिडको बिरामी बोक्नलाई दिनुहोस् होइन, त्यो हाम्रो भन्सारमा आएर थन्केर बसिरहेको थियो एम्बुलेन्स होइन। तत्कालीन महानिर्देशक के भन्नु भने अहिले हाम्रो चाहिँ के भयो भने फ्लाइट नभएको हुनाले के भने कोभिडको कारणले त सबभन्दा बढी हिट त कसलाई भयो भने हामीलाई भयो नि त। अहिले हामीसँग पैसा पनि छैन, त्यो सरकारले लिएर जाओस्, यति ट्याक्स छुट गरिदिनुहोस् भने ट्याक्स छुट दिएन हजुर। एम्बुलेन्सलाई ट्याक्स छुट दियो, त्यो चाहिँ सरकार लिएर जाऊ, कोभिडभरि प्रयोग गर, अनि त्यो पछि आऊ भन्दाखेरि हामीले ट्याक्स छुट पाएनौँ है। भनेको यो विषय के रहेछ भने यो ट्याक्स छुटको विषय भने चाहिँ यो हाम्रो बसको भन्दा माथिको विषय हो हजुर। यो मैले भनेर अथवा कसैले भनेर यो ट्याक्स छुट हुने विषय नै होइन, यो विषय नै होइन यो।
होइन होइन, ट्याक्स छुट हुने सूचीमा चाहिँ सूचीकृत
अब म भन्छु हजुर, अब इम्प्लिमेन्टेसन एग्रिमेन्ट जुन नेपाल साइड भन्यो त्यो सबै उसले त्यसमा चाहिँ ट्राई पार्टी फोर्थ पार्टी एग्रिमेन्ट हो न, नेपाल सरकार, अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय, सिभिल एभिएसन र चाइना एक्जिम ब्याङ्क एग्रिमेन्ट भयो। एग्रिमेन्ट भएपछि के भयो भने चाहिँ योभन्दा अगाडि कन्ट्र्याक्टरको हजुर भने जस्तो कन्ट्र्याक्टरमा के लेखेको छ भने एप्लिकेबल ट्याक्स चाहिँ कन्ट्र्याक्टरले तिर्नुपर्छ भनेर लेखेको छ होइन। त्यो भावनाले हामी चाहिँ के भने यो ट्याक्स छुट चाहिँ तिमीले एडिबीलाई दिने, तिमीले वर्ल्ड ब्याङ्कले दिने होइन, त्यहाँ हामीलाई किन नदिने भन्ने हिसाबले कुरा। अनि उहाँले के भन्नु भने 25% हामीले के गरेर इन्ट्रेस्ट फ्री गरिदिएका छौँ, पहिला 2%को नेगोसिएसन भएको लोन 75% 2 गरेर हामीले चाहिँ 0.5% हामीले इन्ट्रेस्ट फ्री गरिदियौँ नि त, भनेपछि अरूलाई दिएको सहुलियत त तिमीले हामीलाई पनि त दिनु पऱ्यो नि भन्ने विषय भएपछि त्यो उसमा चाहिँ के निर्णय भयो भने चाहिँ इम्प्लिमेन्टेसन एग्रिमेन्टले त्यो कन्ट्र्याक्ट एग्रिमेन्टलाई चाहिँ सुपरसिड गरेर के भयो भने मास्टर लिस्ट बमोजिमको लागि चाहिँ ट्याक्स फ्री दिने भनेर तत्कालीन अर्थमन्त्रीले निर्णय गर्नुभयो। यसमा हामी कहीँ कतै छैनौँ होइन, होइन कहीँ कतै छैनौँ।
गोलमाल त्यही छ।
तर यस्तो हजुरको
किन भन्दाखेरि उसले चाहिँ ट्याक्स पे गर्ने ठिक छ, त्यो हुन्छ।
अनुपयोगी भयो हजुरको एकछिन है, यो विषय अनुपयोगी भयो होइन। म भन्छु कि अब उहाँहरूले चाहिँ पठाउनु भएको थियो, अब ट्याक्सको विषय भन्दा हामीलाई त त्यो अर्थ मन्त्रालयले गर्ने विषय त हामीलाई थाहा छैन हजुरको। अनि हामीले महालेखा प्रतिवेदन आएपछि के गर्यो भने चाहिँ होइन अब यो विषय हाम्रो विषय होइन, अब के गरौँ भनेपछि चाहिँ अब यो किन पेमेन्ट गरेन भनेर कसैले मलाई सोध्छ भने चाहिँ म के भन्छु भने यो इस्यु सेटल गरेपछि मात्र फाइनल हुन्छ। किन फाइनल हुन्छ भने जुन कुरो आफूले गरेकै छैन त्यो कुरो तैँले दिस् भनेर हामीलाई एलिगेट गरेपछि त यो कुरो फाइनल हुनु पऱ्यो नि त। अब त्यस कारणले यो मैले सम्मानित लेखा समितिलाई मैले के भन्छु भने यो प्रोसिड्युर के हो, यदि यो कानुन सम्मत हो त्यो निर्णय हुनु पऱ्यो, बेरोजु फर्चिट हुनु पऱ्यो होइन, लेखा समितिले गरिदिनु पऱ्यो, बेरोजु फर्चिट भयो हामी त्यसलाई भुक्तान दिन्छौँ होइन। यो कानुन सम्मत छ हजुर भने जस्तो यो त्यसमा केही छ रिमार्क्स छ भने यसलाई निर्णय गरिदिनु पऱ्यो, पैसा हामीसँग छ।
लोन पनि दियो, 2 अरब फिर्ता पनि लगेर गयो।
ट्याक्स पनि नतिर्ने
ल अब यो
अनि यो त भएन, यो त मिल्दैन।
होइन, फेरि यो कस्तो हुन्छ भन्दाखेरि यो इबिसी मोडल
फेरि तत्कालीन जिजोजीको फेरि हो है हजुरको, फेरि यसमा चाहिँ
राम्रो लेखाएको छ महालेखा।
गर्दाखेरि जुन अन्तर्राष्ट्रिय यति अरब दिनु पर्यो भनेर भन्नु पर्थ्यो त्यो त सुन्नुहोस् न, त्यो त भद्रपुरकोले पनि दिइराखेको छ नि सेवा, त्यहाँ अन्तर्राष्ट्रिय फ्लाइट हुँदैन, सिमराकोले पनि दिइरहेको छ नि राति
सिमराकोले पनि दिएको छ अरे राति त।
ठिक छ हजुरको।
होइन। अनि त्यतिको लागि त्यसले 26 अरब
अब सुन्नु, अब यसमा
एउटा म जोडी
27 अरब चाहिँ दिनु पर्थ्यो र होइन, त्यतिको लागि यो
एयरलक हुन्थ्यो।
यसमा तपाईँको एउटै तर्क
कस्ट आउनु पर्थ्यो
होइन,
भ्यालुएबल के छ भने हामीलाई आएर गऱ्यौँ भन्नु हो नि, होइन?
खालि डोमेस्टिकलाई भयो यो।
यसो सुन्नु अब यो प्रश्न चाहिँ
इन्टरनेसनलको कुरा गर्दैछ यहाँ।
तपाईँले के हामीलाई आएर गऱ्यौँ भन्ने ठिक छ।
हजुर 2012मा प्रधानमन्त्री, अर्थमन्त्री, हाम्रो चाहिँ पर्यटन मन्त्रीले सोधिनु होला होइन।
होइन खालि हामीले होइन, तपाईँले भन्न खोजेका कुराहरू प्रदीपजी
अब यो प्रश्न चाहिँ मैले चाहिँ डिफेन्ड गर्दाखेरि चाहिँ अब मैले गरेँ जस्तो भयो, तर म गर्छु यो कुरा चाहिँ होइन। 12को मन प्रधानमन्त्रीलाई होइन अर्थमन्त्रीलाई सोध्नुहोस् हजुर यो कुरो चाहिँ।
तपाईँको एउटै तर्क छ
अब
इन्टरनेसनल प्लेनको कुरा गरिरहेको
कि भ्यालिड? हेलो
होइन,
छ, डोमेस्टिकको होइन नि।
ओ दुई सर एकछिन,
म 7-8 तहको मान्छे थियो, म त्यो हैसियतकै थिइनँ, तर मैले के भनिरहेको छु भने म चाहिँ एउटा अविच्छिन्न उत्तराधिकारी हिसाबले मैले यो कुराको डिफेन्ड गर्नुपर्छ र गर्छु पनि होइन।
तपाईँको पालामा त्यो भएको पनि होइन।
अब यसको इन्टरनेसनल फ्लाइट किन भएन भन्ने कुरो एउटा सामान्य एउटा कुरो म भन्छु कि हजुरलाई। हजुरले चाहिँ अब आफै सर्च गर्दा पनि भयो अथवा असिस्टेन्ट हुन्छ के अरे हजुर सोद्धा पनि भयो त्यहाँ गर भनेर, यो ट्राफिक चाहिँ कुनै देशमा ट्राफिक चाहिँ केमा भर पर्छ भनेर एकचोटि हेरिदिनु पऱ्यो।
के फेरि
कुनै पनि देशमा एयर ट्राफिक चाहिँ केमा भर पर्छ भनेको चाहिँ हेर्नु पऱ्यो हामीले के हजुरको। त्यो हेर्नुभयो भने के हो भने चाहिँ अब इकोनोमिक्स पढाए पनि मानिसहरू हुन्छ, नभए के हो भने त्यो एउटा फर्मुला हुन्छ हजुरको, y equal to mx plus c भन्ने हुन्छ हजुरको होइन।
economics हाम्रो अर्थशास्त्री नै हुनुहुन्छ यहाँ।
वाइ भनेको चाहिँ ट्राफिक फोरकास्ट हो, एक्स भनेको त्यो देशको जिडिपी हो क्या। ट्राफिक फोरकास्ट गर्ने त्यसको 99% रिलायबिलिटी चाहिँ त्यो देशको जिडिपी जति छ 99% ट्राफिक कसरी आउँछ भन्ने कुरो चाहिँ त्यसको जिडिपीले भन्छ क्या।
मैले बुझेँ प्रदीपजी,
ल अब यो कुरा अब
एउटा मेरो क्वेसन बाँकी छ।
यति त म दावाको साथ भनिरहेको छु त। अहिले गएर हेरौँ, पूर्वमा गएर 11 मिटर फिल भएको ठाउँमा कट भएको लेख्ने महालेखा प्रतिवेदन चाहिँ अब संवैधानिक हो भने बस्छौँ हामी। अब हजुरको हामीलाई छलफल 60औँ प्रतिवेदन लेख्ने अडिटर राखेर हामीलाई छलफल गराएर यो विषयको टुङ्गो चाहिँ लेखा समितिले गरोस्, लेखा समितिले गरोस्।
त्यो पनि हामी हेर्छौँ।
अब त्यही भएर मैले आरोपै हो भने त्यही भएर त्यो आरोप हो,
ठिक छ,
हामी यसलाई अत्यन्त गहिरेर
यो आरोप हो मिडियाबाजी। अब अहिले कस्तो भयो भने अब कस्तो भयो भने अहिले अडिटरको पनि
उजुरी दर्ता भयो।
सुन्नुहोस्, तपाईँको यो त 60औँ अहिले 61औँ प्रतिवेदन
एयरलाइन्सले 50% ग्राउन्ड ह्यान्डलिङको छुट दिएकै छ। अब अहिले थप कुरो के आयो भने
हाम्रो धारणा छ, समितिको धारणा छ
आउँछन् भन्ने हुनाले त्यो 3000 रुपियाँ छ, हामीले त्यसलाई पनि घटाउन हामीले खोजिरहेको छौँ। त्यो घटाएपछि लगभग लगभग यसमा चाहिँ हामीले चाहिँ ट्राफिकको चाहिँ आउँछ कि भन्ने हाम्रो ऊ। तर फेरि पनि यो कुरा के हो भने चाहिँ यसमा चाहिँ दुईवटा कुरा हो कि हजुरको, एउटा चाहिँ अलिकति इकोनोमिक एक्टिभिटी बढ्यो भने ट्राफिक हुने हो, दोस्रो चाहिँ के भने रेगुलेट पनि गर्नुपर्छ कि। जस्तो टर्कीको न्यु इस्तानबुल एयरपोर्ट बनायो उसले होइन, 25 लाख रुपियाँ काटेर बनायो, अहिले 10 करोड प्यासेन्जर चलिरहेको छ उसले। उसले के गर्यो भने टर्कीको राजधानीको एयरपोर्टमा उसले त्यो ट्रान्जिट फ्लाइटलाई, इकोनोमिक फ्लाइटहरूलाई, अरू कमर्सियल फ्लाइटलाई, कार्गो फ्लाइटलाई त्यहाँ आउनै दिएन क्या, सबै उसले रेगुलेट गरिदियो उसले। त्यसपछि ऊ त्यो चलायो, चाइनाले त्यसरी चलायो न्यू बेजिङ एयरपोर्ट होइन। जस्तो हामीले पनि के गर्न सक्छौँ भने ल काठमाडौँ विमानस्थलमा आउने चाहिँ लेबर फ्लाइट भैरवाबाट गरौँ, किनभने भैरवा सस्तो सहर छ होइन, भैरवा सस्तो सहर छ, त्यहाँ अरू सबै फेसिलिटीहरू छ, लेबर फ्लाइट त्यहाँबाट गरौँ। न्यारो बडी फ्लाइट काठमाडौँको फ्लाइट न्यारो बडी फ्लाइट चाहिँ पोखराबाट गरौँ भनेर मैले बार बार भनेको छु। अब कोही मान्दैन हजुर। अनि अब तपाईँले चाहिँ मेरो काम त अहिले दिएको त विमानस्थल निर्माण, मर्मत, सञ्चालन तिनटै काम गरेको छु
गम्भीर कुरा चाहिँ के हो?
मैले तिनटै काम गरेको छु, मैले काम गरेको छैन भन्ने विषय छैन यसमा।
लेखा समितिले फल देखाइ
चाइनिज कन्ट्र्याक्टर यहीँ छन्। अब इन्डियाबाट फ्लाइट यहाँ नआए पनि चाइनाले त चलाउनु पर्यो कि न्यारो बडी भए पनि।
त्यही त, कसरी चलाउने भन्ने
कन्क्लुजन यो हो कि जहाज चलाउनु पर्यो, नआउने पैसा पनि जम्मा लगेर जाने, नचलाउनु
हजुर।
चाइनिज
हामीले पछि लगाएर आउने हो। राष्ट्र ब्याङ्कले।
बाइक छ।